गीत के अरे भिडियो एकदम राम्रो बनेको छ होइन, तर सोचे जस्तो भ्युज गएन, त्यतिखेर मिलियनमा पुगिसक्नु पर्थ्यो भन्ने छ। बुस्ट गरेको भए जान्थ्यो कि बुस्ट गरेको
त्यो चाहिँ किरण दालाई भनेर बुस्ट गर्न हाल्नुपर्छ क्या।
होइन, बुस्ट गर्नु लागेको दाइ लु 50,000को चाहिँ बुस्ट गर्नु न त दाजु भनेको, रिजेक्ट हान्दैछ।
अँ अँ। ए, बुस्ट गर्नै मिलेन?
त्यो भाइलेन्स भएछ कि त्यो यो काटमार गरेको भन्दा पनि हामीले बन्दुकहरू चलाएको थियौँ, खुकुरीहरू चलाएको थियौँ त्यो।
अँ
अनि त्यसपछि त्यसले चाहिँ अनि मोनिटाइजेसन त रिजेक्ट हान्थ्यो हाम्रो।
होलिस्टिक हस्पिटलले चाहिँ हामीले ब्यालेन्स डाइट उत्पादन गरेर भिटामिन एदेखि भिटामिन केसम्म खानुपर्छ निरोगी र स्वस्थ हुनको लागि। त्यो भिटामिन एदेखि भिटामिन केमा पनि रेनबो डाइट भनिन्छ। रेनबो डाइट मतलब इन्द्रेणी कलरको सप्तरङ्गी खाना खाने मान्छे स्वास्थ्य र निरोगी बन्छ भनिन्छ। तसर्थ त्यो सप्तरङ्गी अथवा भिटामिन एदेखि केसम्मको उत्पादनहरू चाहिँ होलिस्टिक हब्सले उत्पादन गरेर बजारीकरण गरिरहेको छ।
फ्यामिलीको सपोर्ट नभएको भए म यहाँ आउँदिनँ थिएँ,
है, झगडा गर्नु चाहिँ परेको छैन भनौँ न।
एकदम त्यस्तो भएको छैन। मलाई म्युजिक क्लासदेखि लिएर यताउति सबै आमाले होइन लगेर जोइन गरिदिनु भयो। त्यसरी मैले क्लास 2मा पढ्दाखेरि म्युजिक सिक्न थालेँ।
फिदिमबाट काठमाडौँ नै तिमी गीत गाउनकै लागि आएको हो कि अरू कुनै योजनाहरू थियो कि तिम्रो?
म चाहिँ गीत गाउन नै आएको सुरुमा, गीत रेकर्डिङ गर्न, मेरो आफ्नै गीत रेकर्ड गर्न आएको थिएँ सुरुमा। त्यसपछि आएँ अनि रेकर्डिङ गरेँ।
तिम्रो
मैले एक महिनामा कति 30-32वटा रेकर्ड गरेँ होला
एक महिनामा आफ्नै गीतहरू मात्रै सबै?
होइन, अरूहरूले दिनुभएको कस्तो गरेको थिएँ मैले त्यतिखेर।
पैसा पनि दह्रै कमायो होला नि त है, एक महिनामा 30-32वटा भनेपछि त।
ठिकै अलि यसो काठमाडौँमा यसो फेरि होटलमा मेरो रुम थिएन, होटलमा बस्थेँ एक महिना लागि आएको काठमाडौँ होइन, मतलब एकछिन त लागि आएको, अब बसेँ लम्बियो होटलमा बस्थेँ, होटलमा खर्च अब यताउति अलि यसो खानु बस्नु।
जस्तो कि भ्याली बाहिरबाट आउने मान्छे, स्ट्रगल गरौँ भनेर आउने मान्छे, म्युजिक लाइनमै किन नहोस् अरू क्षेत्रमा पनि आउने, काठमाडौँ आउने मान्छेहरूले चाहिँ काठमाडौँ आइसके पछाडि चाहिँ धेरै स्ट्रगल गर्नुपर्छ, मान्छेहरू पनि सहयोगी भेटिँदैन भन्ने हुन्छ नि त। तिमीले चाहिँ कस्तो पायो फर्स्टमा आउँदाखेरि?
मैले त पाएँ भन्नुपर्छ, किनकि मेरो फेसबुक टिकटकमा म एक्टिभ थिएँ। अनि गीत म काठमाडौँ आएको सुनेपछि अनि इन्टरभ्यूहरू यताउति कति दिएँ दिएँ त्यतिखेर त मैले होइन, इन्टरभ्यू गीतहरू कति गरेँ गरेँ। त्यही भएर त्यो हिसाबले त्यति साह्रो गाह्रो चाहिँ भएन सुरु सुरुमा। ठिकै
जस्तो कि गीत सङ्गीतबाट नै आफ्नो गुजारा चाल्न सकिँदो रहेछ, टार्न सकिँदो रहेछ, सर्भाइभ गर्न सकिँदो रहेछ भन्ने हुन्छ आजभोलि?
आजभोलि चाहिँ हुन्छ मलाई लाग्छ, सकिन्छ।
पहिला चाहिँ हुँदैन थियो
पहिला चाहिँ हुँदैन थियो, अहिले चाहिँ राम्रो तिन चारवटा गीत चल्यो, हिट भयो भने त्यसले खानु बस्नु चाहिँ पुग्छ।
है। एउटा गीत हिट हुनको लागि अथवा सबै दर्शक श्रोतामाझ पुर्याउनको लागि अहिले दर्शकहरूले कस्तो खालको गीत सङ्गीतहरू खोज्दो रहेछन्, कस्तो खालको म्युजिक भिडियोहरू खोज्दो रहेछन्, के भन्छ अहिलेसम्मको एक्सपिरियन्सले?
मैले चाहिँ पहिलोचोटि भिडियो बनाएको जिउ पैँचो सुरुचोटि।
कुन चाहिँ? जिउ पैँचो।
अनि गीत पनि कस्तो भन्दाखेरि मैले आफैले छानेर होइन, म चाहिँ यो गीत चाहिँ गर्छु है भनेर गरेको पनि जिउ पैँचो होइन। सुरुमा बुद्ध सरले पनि दिनुभएको थियो एउटा बिचैमा छोड्दिनँ भन्ने, त्यो बुद्ध सरले नै गर्नुभएको भिडियो, त्यो पनि राम्रै छ गीत। अनि यो चाहिँ जिउ पैँचो चाहिँ म गर्छु नि त भनेर गरेको गीत पनि राम्रो, अनि त्यसपछि भिडियो पनि राम्रो।
जिउ पैँचो गीत म गर्छु नि त भनेर तिमीले भनिसके पछाडि उहाँले दिनुभयो, अलिकति ल ठिक छ ठिक छ तैँले नै गर्नुपर्छ भन्ने टाइपको भयो कि गर्न त भन्ने टाइपको, अथवा कतिको माग्न कतिको गाह्रो भयो, उहाँले इजिली दिनुभयो कि कस्तो भयो?
गाह्रै भएको थियो। गाह्रै भएको थियो भन्दा पनि पास्टर तारा सङ्गीत त्रिवेणी के को विनरलाई दिने कुरा थियो। त्यसपछि हाम्रो विकास तुम्बापो हाम्रो काकालाई दिनुभयो, विकास तुम्बापो, अनि उहाँले गर्नुभयो। त्यसपछि एक वर्षपछि मलाई लुन त गर नि त, कस्तो गर्छस् गर्न त भनेर मलाई दिनुभएको। मैले मागिरहेको थिएँ पहिले, म्युजिक गर्दै गर्दै सुनेको कि मैले गीत, त्यतिखेर मागेको। अनि
त्यो त भाइ त्यो भोइस अफ नेपालदेखि नै एक प्रकारको पिकअप त लिइसकेको थियो नि त है?
होइन, गीतले त लिइसक्यो, गीत त पहिले नै मिलियन कटिसकेको थियो हामी गीत भिडियो रिलिज गर्नुभन्दा अगाडि नै।
है?
अनि भिडियो आयो, भिडियो पनि सबैले मन पराउनु भयो, नराम्रो छ भन्ने चाहिँ कोही भेटिनँ अहिलेसम्म
हो नि, मलाई त कस्तो मनपर्छ भित्र बाहिर गर्दाखेरि पनि त्यो भागी जाने सल्लाह सल्लाह मात्रै हो आइराखेको हुन्छ क्या मुखमा।
है।
तिमीलाई त हाम्रो बुद्ध दाईले पनि धेरै राम्रो मान्नुभयो होला के,
उहाँलाई चाहिँ धन्यवाद भन्छु यस्तो राम्रो गीत सङ्गीत दिनुभएकोमा।
म्युजिक भिडियो पनि राम्रो बनाएको छ होइन?
भिडियोको लागि चाहिँ क प्रोडक्सनलाई को एकजना हुनुहुन्छ त्यहाँ किरण राई भन्ने,
भिडियोको लागि कसलाई? क प्रडक्सनको पनि टोपी लगाइदिने कि नलाइदिने?
टोपी नलगाउने अहिले खिच्दै हुन्छ त, यहाँ बसिराखेर हाँस्दै हुनुहुन्छ
होइन, यसो यसो कति करोडको हुन्छ टोपीहरू, यसो हालिदिँदै गर्दा हुन्छ, फ्याँकिदिँदै गर्दा हुन्छ।
होइन। अब उहाँलाई अब के भन्नु, किरण राई को हो होइन भन्ने चाहिँ उहाँले आफैले प्रमाणित गर्नुभयो।
लोकेसन चाहिँ ठ्याक्कै अब चोकमागो नै जानुपर्छ भनेर चाहिँ किन, पूर्वको अरू ठाउँहरू पनि त हुन्थ्यो होला।
हामीले त कति एक वर्ष खोज्यौँ होला त लोकेसन होइन, लोकेसन खोज्यौँ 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 भेटेनौँ।
राम राम।
अनि जस्तै हाम्रो डिरेक्टरले चाहिँ यस्तो यस्तो चाहिन्छ भनेर भन्नुभएको थियो नि लोकेसनहरू, त्यो अनुसारको नभेटेपछि बेहरू खोज्यौँ, बेमा त्यस्तो खालको लोकेसन त्यस्तै उहाँले भन्नुभएको जस्तो ठाउँ नभेटिने, घर नभेटिने होइन। अनि अब टिका टालो गरेकोहरू के के यस्तो यस्तो हुन्छ, फेरि रिटेक गर्नु त मिल्दैन भन्छ होइन। त्यसपछि चाहिँ अनि लु आफै अनि आफै बे गर्नुपर्छ भनेपछि भोइसपछि चाहिँ अनि हामीले बे आफै बे गऱ्यौँ, आफै बे बनाएको नि
मारेको छ नि है। म पनि लिम्बूहरूको बिहे त गएको छु नि, त्यस्तै हुन्छ के, लोकन्दीहरू आउने, जिस्काउने यताउता।
त्यस्तो। अझै त्यो चामल फ्याँकेछ नि, चामल फ्याँकेकोमा त्यो चामल कति सक्यो होला कि 6-7 केजी नै सक्यो होला क्या चामल, को देखाइ दिएको देखाइ होइन। फेरि रिटेक हुन्छ, फेरि दिनु पऱ्यो त्यसरी क्या।
है, जस रमाइलो पनि भयो, त्यो आउटपुट आउँदाखेरि पनि झन् बबालै भयो होइन।
म त जतिखेर
ओहो रमाइलो राम्रो भयो, सबैजनाले मन पराएको छ नि त त्यो त अहिले त
एकदम सबैले फेरि पर्खिराख्नु भएको थियो नि त हामीले यो, अनि पर्खाइ राम्रै भयो उहाँहरूको। अनि त्यसपछि फेरि मिठो आयो भनेर कमेन्ट गरिरहेको हुन्छ।
है। किरण दाईको त्यो कामलाई पनि सल्युट नै गर्नुपर्छ है, त्यत्रो क्रुहरूलाई चाहिँ म्यानेज गरेर त्यत्रो 300-400 जना भन्यो नि त होइन, त्यति मात्रै होइन, त्यो सेटअप गर्नलाई, त्यो माइन्ड मेकअप गर्नलाई, सबैजनाको मन बुझेर काम गर्नलाई सजिलो छैन नि यार।
अनि त्यो त 100% सबैको। किन अब 5 दिनको दिन त किरण दाईको घाँटी मलाई भएको थियो क्या, त्यो केटीको जस्तो क्या, त्यो सुकेर।
तर पनि काम गर्न चाहिँ छोड्दैन है।
त्यो लास्टमा त्यो फाइटको सिनहरू खिच्दाखेरि अहिले यहाँ हामीसँग छ कि त्यो BTS छ कि, त्यतिखेर स्वरहरू सुन्नुपर्छ गरेको सुनिन्छ क्या दाईको स्वर त्यस्तो कराएर। अनि पछि सकेर चाहिँ के भन्थ्यो भने त्यो हर्क साम्पाङले बोक्छ नि त्यो माइक लगेर गएको भए पनि हुन्थ्यो।
बिचरा। माइक सानोवाला माइक
अर्कोचोटि चाहिँ अब यो कप प्रोडक्सनमा यो प्रोडक्सनमा अब त्यो नभए पनि उयो दिने अरे क्या, के अरे त्यो वके टोके, केटा हो तिमीहरूलाई सबैलाई वके टोके चाहिँ हुन्छ अरे।
बारे यार कसम के दिने रे? ए
अनि त्यस्तो अरे हरेस खानुभएछ त्यतिखेर।
बिचरा है। ओहो हो नि। अनि त्यो टेक्निकल कुराहरूमा पनि होइन कति म्यानेज गर्न कति धेरै गाह्रो छ कि, वकिटकी भएको भए सायद ठुलो स्वरले कराइराख्नु पर्दैन थियो, एउटालाई भन्दाखेरि सबैजनाले सुन्थ्यो।
सबैलाई फरक फरक भन्नुपर्ने, कसलाई 1 भन्नुपर्ने, कसैलाई 2 भन्नुपर्ने, कसैलाई ओके भन्नुपर्ने, कसैलाई जा भन्नुपर्ने होइन।
कसलाई स्टप गर भन्नुपर्ने होइन, थियो होला त।
हो त्यहाँ क्या त्यो पासिङहरू गर्नको लागि दाइले चाहिँ त्यसरी भन्नुपर्ने। अनि
कति दिनको सुटिङ हो यो, कति दिनमा चाहिँ सकियो?
5 दिन डे गऱ्यौँ होला, नाइट 4 दिन, 4 दिन पनि फेरि उज्यालो हुने गरी भाले बास्ने गरी गरेको।
त्यहाँको मान्छेहरू पनि एकदमै हेल्पफुल है।
कस्तो सपोर्टिभ लास्टै लास्टै। त्यसपछि फेरि काठमाडौँ आएर पनि गऱ्यौँ हामीले एक दिन। अनि जस्तै त्यहाँको चोकमागुको हामीलाई दुईवटा समूहले सहयोग गर्नुभएको थियो। अनि चोकमागु एकदम सम्झिरहेको छु उहाँहरूलाई, धेरै धेरै धन्यवाद छ यो पोडकास्टबाट तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु। तपाईँले त्यति सपोर्ट नगर्नु भएको भए त्यो भिडियो यस्तो बन्दैन थियो होला सायद। त्यहाँको त्यो च्याब्रुङ्गेहरू यति पनि हो। अनि त्यहाँको जस्तै हामीले के अरे बाँसहरू होइन के केहरू उहाँहरूले ल मेरोबाट बाँस 3-4 वटा तिमीलाई फ्री होइन, अनि तिनीहरू त्यस्तो भयो। च्याब्रुङ्गेहरू, च्याब्रुङ नाच्नेहरू त्यसरी क्या उहाँहरूले सहयोग गर्नुभएको थियो।
भनेपछि त्यो अरू सामानहरू त्यहाँ केही सामानहरू किन्नको लागि चाहिँ पैसा खर्च भएन भनौँ न होइन?
खासै भएन त्यो त लास्टै।
त्यति भए पनि ठुलो सहयोग हो नि है भाइ। कति जति खर्च भयो यो कुरा भन्न मिल्छ, रिभिल गर्न मिल्छ म्युजिक भिडियो बनाइन्जेलसम्ममा?
त्यो चाहिँ यति भन्ने ठ्याक्कै क्यालकुलेसन चाहिँ छैन, किनकि हामी सबै टिम मिलेर गरेको होइन। अनि अडियो भिडियो गरेर धेरै गयो, जानु चाहिँ राम्रै गयो,
है सबैजनाले
राम्रै गयो। अडियो त मैले केहीमा हामीले कम्प्रोमाइजै गरेनौँ।
एकदम राम्रो बनिएको छ नि, एकदम धेरै राम्रो बनाएको छ कि लाइक मलाई त हेर्दाखेरि दुई तिनचोटि हेरिसकेँ होला होइन, मुभी हेरे जस्तै हुन्छ क्या। अनि त्यो लिम्बूहरूको समुदायमा नै हुर्केको हो नि त म, अनि लिम्बूहरूको कल्चर चाहिँ सबै नजाने पनि थोरै चाहिँ थाहा छ कि मलाई यस्तो यस्तो हुन्छ भनेर चाहिँ। मैले त त्यो बिहेमा गए जस्तै लागिरह्यो क्या, बिहेमा लिटरली बिहेमा गए जस्तै लागिरह होइन। अनि बिहेमा जाँदाखेरि चाहिँ अब सोल्टी सोल्टिना हुन्छ नि त, बेहुलापट्टिको र बेहुलीपट्टिको जिस्काउने होइन, आँखा तर्ने, अब ला दाइले आफ्नो फ्यामिलीले देख्यो कि जिस्किँदै गर्दाखेरि भन्ने, लुक्ने हो त्यस्तो हुन्छ नि। मलाई त साँच्ची होला एकदम रियालिटी।
है तपाईँ पनि जानुभएको थियो कि हो त्यस्तो नाच्नु भागेर?
कहाँ
तपाईँको भागी जाने सल्लाह सल्लाह मात्र भएको छ कि छैन?
भागी जाने सल्लाह सल्लाह मात्रै भएको छैन होइन, भागेरै चाहिँ गएको छुइनँ। त्यसरी बिहे हुँदाखेरि मेरो मम ड्याडीलाई भनेर कन्भिन्स गरेर चाहिँ मेरो साथीहरूको कसैको आफन्तको हुन्छ नि, हो त्यस्तो बिहेमा चाहिँ गएको छु क्या। अब अलिकति टपिक चेन्ज गरौँ, के भन्दाखेरि चाहिँ नि भोइसको एक्सपिरियन्स अलिकति सेयर गर न त, कसरी भोइसमा नै तिमीलाई जानुपर्छ भन्ने लाग्यो?
भोइस म पहिल्यैदेखि गीत गाउँदाखेरि फेसबुकतिर अनि टिकटकतिर भिडियोहरू बनाएर हाल्थेँ मैले गाउँमा आउँदा।
ए
अनि त्यतिखेरदेखि नै मलाई चाहिँ भोइसमा जानुपर्छ है भनेर सबैले त्यहाँनिर भन्नुहुन्थ्यो, लाइभ बस्दाखेरि कमेन्ट हुँदै होइन। त्यसपछि फाइनली सिजन 5मा गएँ, ब्लाइन्ड गएपछि चाहिँ अनि ब्लाइन्ड क्रस गरेँ। ठिक छ अब कतासम्म पुगिन्छ ट्राई गरौँ न त भनेर माथि नै पुगिहाल्यो, फाइनल पुगेँ।
धेरैजनाले मन पराउनु भयो नि है त्यो बेला सुरुवाती दिनदेखि नै।
अब एकदम एकदम त्यो उहाँहरूले एकदम सपोर्ट गर्नु, पब्लिक सपोर्ट त राम्रो, सबैलाई धन्यवाद छ यस्तो माया गर्नुभएकोमा।
फाइनलिस्ट हुन्छु भनेर पहिला सोचेको थियौ तिमीले त्यहाँ जाँदा गर्दाखेरि?
फाइनलिस्ट अब फाइनलिस्टै हुन्छु, फाइनलै पुग्छु भनेर त अब कहाँ सोच्नु त सोचेको थिइनँ, कहाँसम्म पुग्छ हेरौँ न त। सुन त ब्लाइन्डै त कटिन्छ कटिँदैन त्यो फिक्स थिएन। अनि ब्लाइन्डदेखि ब्याटल नकआउट हुँदैन लाइभ छिर्यो। लाइभ छिरेपछि चाहिँ नकआउट पार गरेपछि चाहिँ पुग्छु कि भन्ने थियो क्या त्यो।
नकआउटसम्म चाहिँ तिमीलाई पुरै मनमा चाहिँ म फालिन्छु कि फालिन्छु कि भन्ने चाहिँ भइरहेको हुन्थ्यो।
डेन्जर हो नि त नकआउट त, फेरि एकदम डेन्जर थियो।
कुन राउन्डमा मैले हेरिरहेको थिएँ होइन, त्यो युट्युबमा पनि हेरिरहेको हुन्थेँ, तिम्रो त्यो नाम लिँदाखेरि नि सेलेक्ट हुँदाखेरि नि लास्टमा सेलेक्सन नोगेन लिम्बू भन्दाखेरि तिमी यस्तो हेरेर थुचुक्कै बसेको थियो क्या। त्यो बेलामा चाहिँ म क्या सक्ड भएको थिएँ क्या, सायद भाइले सोचेको थिएन कि क्या योभन्दा अगाडि बढ्छु भन्ने टाइपको।
होइन नि त्यो टप 8मा होला सायद, त्यो टप 8 कि टप 7मा हो।
कुन चाहिँ राउन्डमा छ?
अनि त्यतिखेर चाहिँ के भयो भन्दाखेरि मसँग पैसै थिएन क्या भोट गर्नको लागि।
ए
शुक्रबार ड्याङ्गै भोट गरेँ होइन, पैसा सबै सकिएको थियो। अनि शनिबारको दिन 12 घन्टा कति घन्टा भोट गरिसक्नुपर्ने, पैसै थिएन।
अनि 50,000 हालेर भोट हालेर बसेको थियो, आउट भए हुन्छु भनेर होइन, मै मारेर बसेको, पब्लिकको भरोसामा बसेको। अनि पब्लिक भोटले बाँच्यो भने बाँच्यो भनेर बसेको। अनि त्यसपछि बटम थ्रीमा परेर बाँचेको। अनि
होइन, तिमीलाई पब्लिकले त नि कति धेरै मन पराउनु भएको कि मैले पछिबाट सुन्दाखेरि पनि पर्सेन्टेजको हिसाबले पनि तिम्रो हाई स्कोर थियो कि होइन?
पब्लिकमा त्यो कम्युनिटी त्यो ऱ्याङ्किङ त्यो युट्युबमा त्यसको भोइसले हालेकोमा पनि त्यहाँ पनि 34 50 त्यस्तो पुगिरहेको थियो।
अँ, त्यही त, फर्स्टमा त तिमी नै हुन्थ्यो क्या, तिमी नै हुन्थ्यो।
अरू त्यो आर्टिस्ट खबरले पनि हाल्नु भएको थियो, आर्टिस्ट खबरमा म थिएँ, अनि उहाँले पठाउनुहुन्थ्यो, इस तिम्रो यहाँ हेऱ्यौ भनेर थियो। अनि त्यहाँ पनि थियो।
त्यो हेर्दै गर्दा चाहिँ कस्तो लाग्थ्यो? म चाहिँ विनर हुन्छु कि क्या हो जस्तो लाग्थ्यो होला कि कस्तो फिल हुन्थ्यो?
विनर त अब सबैको सपना आउँछ त्यहाँ विनर हुने।
होइन, मैले भन्न खोजेको चाहिँ के त भन्दाखेरि चाहिँ तिम्रो चाहिँ पब्लिकले पनि यति धेरै मन पराउनु भएको थियो कि तिम्रो पर्फर्मेन्स क्या, पछि त पब्लिक चोइस हो नि त।
हामी 4जना पुगेको थियौँ।
अरे बाबा, अनि पब्लिक चोइस भइसके पछाडि त अनि उहाँहरूले मन पराइदिनु भयो सक्यो।
पब्लिक चोइस, पब्लिक अब पब्लिकले नै मलाई बचाएकै हो फाइनलसम्म पुग्दाखेरि पब्लिक भोटले पनि।
जे होस् फाइनलिस्ट भयो होइन, त्यसमा खुसी मान्नुपर्छ होइन। अनि अर्को कुरा, यति ठुलो रियालिटी सोमा तिमी भाग लिएर त्यसमा पर्फर्म पनि गरिसक्यौ, त्यहाँभित्र सबै कुराहरू बुझिसक्यौ, बाहिरबाट हेर्दाखेरि त फेयर हुँदैन भनेर कतिजनाले भनिराखेको हुन्छ नि त, के लाग्यो तिमीलाई चाहिँ, कतिको फेयर हुन्छ के हुन्छ है?
फेरै हुन्छ त्यो त एकदम एकदम। जस्तै भोटिङदेखि जस्तै मैले पनि भोटिङमै भिडेको हो नि त, भोटिङ थिएन भने आउट भइन्छ भइन्छ 100% थियो, पुगेन भने होइन, त्यो भोटले गर्ने हो नि त, त्यही भएर फेरै हुन्छ त्यो, त्यस्तो केही हुँदैन होला सायद।
आफ्नो फ्यामिलीबाट पनि भोइस अफमा जाँदैछु भन्दाखेरि चाहिँ पुसअप गर्नुभएको थियो उहाँहरूले, अब जानुपर्छ ल ठिक छ गर्नुपर्छ भन्ने टाइपको
सल्लाह गरेरै गएको म त।
घरमा सल्लाह गरेर नै? जस्तो कि नोगेनलाई अब होइन, पहिला म्युजिक भिडियो काठमाडौँ आउने बित्तिकै नै एक महिनामा 30-35वटा गएको भनिसके पछाडि त त्यतिखेर पनि पाएकै हो, दर्शक श्रोताले मन पराएकै हो होइन। पछिल्लो समय भोइसमा गइसके पछाडि चाहिँ धेरै दर्शक श्रोतामाझ पुग्न सजिलो भयो कि पहिला नै पुगिसकेको थियो? के लाग्छ, फरक चाहिँ के पायो अगाडि, भोइस अफ अगाडि र पछाडि?
पहिलाभन्दा अझै अझै नचिनेकोहरूले अझै चिनिन् होइन, भन्दा देश विदेशमा अझै चर्चा भयो त्यसरी।
भोइस अफभन्दा अगाडि पनि त्यत्रो धेरै गाना गाइसकेको थियो होइन, त्यो गानाको थ्रुबाट अझै पनि बोलाउनुहुन्छ कि ओहो भोइस अफको फाइनलिस्ट भनेर बोलाउनुहुन्छ आजभोलि?
अहिले चाहिँ भोइसको फाइनलिस्ट।
भोइसले नै अलिकति लाइफलाई चेन्ज गराइदिएको छ है।
हजुर, भोइस त भोइसको टिआरपी राम्रो थियो, राम्रो छ। भोइसको अडिसन खोलिसकेको छ अहिले, फेरि भोइस सिजन 6 को सबैजना आउनु दिनु, भोइस राम्रो छ।
भोइस अफमा जानुभन्दा अगाडि, भोइस अफमा गइसके पछाडि पनि यति धेरै गानाहरू गरिसक्यौ होइन, सबैभन्दा आफूलाई मन परेको
भागी जाने सल्लाह सल्लै मात्र हो, तिम्रो मेरो माया हल्लै मात्र।
अलिकति गाइदेऊ न त।
भागी जाने सल्लाह सल्लाह मात्रै हो, तिम्रो मेरो माया हल्ला मात्रै हो। इसाराले बोलाउन अब मैले बिर्सेको कि गीतै, मैले गीतै बिर्सेको क्या,
द भोइसमा गीत बिर्सेको कुराहरू के कसरी बिर्स्यो गीत हो?
ओ गीतै बिर्सेको, मैले गीतै बिर्सेको क्या अहिले।
बिर्सेको थियो गीत।
कस्तो
साँच्चै भनेको तिमीले साँच्चै भोइस अफमा जाँदाखेरि पनि तिमीले धेरैवटा गीतहरू बिर्सेको थियौ कि नि भाइ, त्यो के भएर त्यस्तो हुँदो रहेछ?
दिमागको फ्युज कतिखेर उड्दो रहेछ, अहिले मेरो गीत बिर्सेँ। अब हेर्नु इसाराले बोलाउँदा दिने रहेछ, सम्झिरहेको छु यस्तो गरेर सम्झिँदै सम्झिँदै होइन, कस्तो बिर्सेको कि गीत
यसरी कहीँ पर्फर्म गर्नु जाँदाखेरि पनि अगाडि पनि तिमी प्रिपेयर गरेर जान्छौ कि के हुन्छ?
होइन। त्यो दिमाग अहिले अर्कै ठाउँ गयो नि त, यहाँ फोन गर्नुभयो त्यसपछि यताउता गयो नि त दिमाग, त्यही भएर यो गीतै बिर्सिरहेको छु क्या मैले, बिर्सेछु क्या।
भोइस अफमा पनि त्यस्तै भएको थियो र?
त्यो त यस्तो प्रेसर थियो त्यतिखेर, गीत नबिर्सिने त को कुमार प्रयास मात्रै थियो, उसले मात्रै नबिर्सेको, सबैले बिर्सेको गीत।
त्यो प्लेटफर्म पाउनु त एकदमै भाग्यमानी हो होइन, अनि एकदमै खतरा मान्छेले नै त्यहाँसम्म पुग्ने आँट पनि राख्छ भनौँ र पुगेको पनि हो तिमीहरू होइन। त्यस्तो मान्छेहरूले पनि अब गीत बिर्सिँदैछ भन्दाखेरि दर्शक श्रोताले हेर्ने दृष्टिकोण कस्तो हुँदो रहेछ, आफैलाई कस्तो फिल हुँदो रहेछ त्यति बेला, ल मैले गीत भुलेँ टाइपको।
त्यो गीत आएको गीत पनि बिर्सिँदो चाहिँ कतिखेर चाहिँ थाहा नै हुँदैन त्यो। अब दिमागै अब डल भइहाल्छ त्यो, उडिहाल्छ क्या शब्दहरू, के गर्छ के अरे त्यो सागरबाट सुकेर गइछ भन्ने गाएको थियो त्यतिखेर, भने अन्तरामा अल्झिएर बसे पनि भने त्यहाँदेखि उता त मैले बिर्सेर म जस्तो को छ भन्ने छु, म जस्तो को छ र भन्ने छु। अनि त्यसपछि दाइहरूले आमा तिमी त लास्टै घमण्डी रहेछौ नि भने, किन तिम्रो मनदेखि के निस्क्यो शब्द थाहा छ तिमीलाई? म जस्तो को छ त्यस्तो घमण्ड भने त्यो मनबाट निस्केको अरे क्या, आफै
त्यो साँच्चीकै वास्तवमा त्यो भनेकै थिएन, तिमीले भन्छु भने त थिएन नि त तिमीले आफै।
आफै निस्केको नि त शब्द त, अनि त्यही त मनबाट निस्केको अरे त्यो बेला। अनि हजुर, अनि प्रश्न सक्यो तपाईँको?
Nogen, thanks for coming, thank you so much, आइदियो त्यसको लागि धेरै धन्यवाद।
प्रश्न सक्यो?
यसलाई त मलाई कसम जाँदा एउटा एक बोतल रक्सी लिएर आउँदा यसलाई पुरै खुवाएर होइन बिट मारौँ न यार है।
मारौँ न त।
किरण दा हौ,
ल के होला कसो होला, अब तपाईँले होइमा बोलाइदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। अनि हाम्रो किरण भाइ क्यामेरा अहिले यहाँ क्यामेरामा हुनुहुन्छ, अनि यहाँ के होला कसो होला होइ हेर्दै हुनुहुन्छ, त उहाँलाई पनि धेरै धेरै धन्यवाद।
नोगेन भाइ, नोगेन भाइ कस्तो मलाई त त्यो शब्द उच्चारण गर्नै अब गाह्रो हुन थाल्छ।
नोगेन भनेको चाहिँ धन्यवाद हो,
नोगेन भनेको धन्यवाद यहाँ आइदिनु भएकोमा यारिक यारिक नोगेन
नोगेन भनेको चाहिँ धन्यवाद।
धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। त्यसै गरी होइको इन्टायर टिमलाई धन्यवाद। अनि भोइस अफ नेपाल सिजन 5 को फाइनलसम्म पुर्याइदिनु भएकोमा तपाईँ सम्पूर्ण महानुभावहरूलाई एकमुष्ट धन्यवाद। अनि जीव पैँचोलाई यति धेरै माया गरिदिनु भएकोमा त्यो चाहिँ मुरी मुरी धन्यवाद व्यक्त गर्दै
हामी
हामी यो होइबाट अब ओझेल पर्छौँ। तपाईँहरूको यो समयको लागि तपाईँ सम्पूर्णलाई फेरि पनि धन्यवाद।
धेरै धेरै सबैजनालाई यारिक यारिक नोगेन।
सबैजनालाई यरिक यरिक नोगेन सेवा।